दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदिप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, केही समय अगाडि मात्रै धरान उपमहानगरपालिकामा जुन प्रकारको त्यहाँ हुलदङ्ग मच्चिने कामहरू भइरहेको छ, जस्तो केही समय अगाडि मात्रै पूर्व वडा अध्यक्ष रोशन अधिकारीले चाहिँ हर्क साम्पाङ विरुद्ध ठुलै नाराबाजी पनि गरे। त्यहाँ व्यक्तिगत रूपमा भिडौँ, तपाईँको श्रीमती र मेरो श्रीमती भिडाउँ, तपाईँ र म भिडौँ भन्ने प्रकारको अराजक भाषामा पनि बोल्नुभयो त्यहाँ। अब जुत्ताको माला लिएर चाहिँ हर्क साम्पाङलाई स्वागत गर्न आएको भनेर पनि पब्लिकमा आउनुभयो। यसरी यो ढुङ्गे मेयर भन्दै गर्दाखेरि, बगरमा गएर सुत भन्दै गर्दाखेरि के भन्नुहुन्छ उहाँलाई, उहाँको भाषा शैलीलाई विशेषतः?
अब यसो हो, रोशनजीलाई म भन्छु, तपाईँ धरान जस्तो उपमहानगरको वडाध्यक्ष हो, तपाईँ पूर्व वडाध्यक्ष हो, जे होस् तपाईँ अब शिष्ट भाषामा विरोध गर्ने गर्नुहोस्, कसैलाई गाली गलौज गर्दा राम्रो हुँदैन।
पूर्व वडा अध्यक्ष
अनि तपाईँ आफू र आफूसँग भिड्ने, श्रीमती श्रीमती भिडाउने त्यो मल्ल युद्ध गर्ने समय होइन। त्यो आजभन्दा 400-300 वर्ष अगाडि भए तपाईँको कुरा ऱ्यासनल हुन्थ्यो होला। त्यति बेर घिउ दलेर, तिग्रामा घिउ दलेर कुदेर पनि राजा हुन्थ्यो। अब त्यो जुग छैन। तपाईँ त्यस्ता कुराको पछि नलाग्नुहोस् र तार्किक ढङ्गले विरोध गर्ने कुरा छन् विरोध गर्नुहोस्। अब समर्थन राम्रा कुरा छन् समर्थन गर्नुहोस्, गलत काम भयो भने विरोध पनि गर्नुहोस्, विरोध नगर्नुहोस् भन्ने होइन। विरोधै गर्न नपाइने कस्तो लोकतन्त्र? लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर भाषा संयमित हुनु पर्यो, कसैलाई गाली गलौज गर्नु भएन।
भाषा शैली राम्रो हुनु पर्यो भन्ने कुरा आउला नि।
र त्रुटि के भएछ त्यो त्रुटि औल्याइदिने हो नि त अहिलेको युगमा त। अब कि भिड्न आइज लाप्पा खेलौँ, कुस्ती खेलौँ, त्यो मल्ल युद्धको युग त छैन नि अहिले। अहिले त आधुनिक युग हो, अहिले त विज्ञान प्रविधिको युग हो, चेतनाको युग हो, ज्ञानको युग हो, प्रविधिको युग हो। अब त तिग्रा ठटाएर त्यो अब कुनै पनि उसमा स्थापित हुन सकिँदैन
त्यसको अर्थ छैन। यति बेला sir mayor Harka Sampang, mayor Balendra Shah, mayor Gopi Hamal जस्ता धेरै व्यक्तिहरू मेयरहरू हुनुहुन्छ नि, उहाँहरू यति बेला चर्चाको शिखरमा हुँदै गर्दा धेरैजना नयाँ पुस्ताका राजनीतिज्ञ, नयाँ युवाहरूको इन्सपिरेसन पनि हुनुभएको छ उहाँहरू।
हो।
जस्तो उहाँहरूलाई समर्थन गर्ने, मेयर हर्क साम्पाङलाई समर्थन गर्ने हरेक व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुकुर भनेर, हेर्नुहोस् त छिची यस्तो शब्द, कुकुर हो भनेर कुकुरको संज्ञा दिनुभएको छ कि रोशन अधिकारीजीले?
अब रोशन अधिकारीजी, तपाईँलाई म के भन्छु भने, अब देशका युवाहरू कुकुर भयो भने तपाईँ पनि कुनै समय युवा अवस्थाबाटै गुज्रिनु भएको होला, तपाईँ पनि त्यही कुकुरबाट गुज्रिनु होला।
हर्क साम्पाङको समर्थकहरूलाई कुकुर भन्नुभयो कि उहाँले?
त्यस्तो गाली नगर्नुहोस्, गाली गर्नुहोस्। हर्क साम्पाङलाई समर्थन गर्ने जति कुकुर, बालेन शाहलाई समर्थन गर्ने जति कुकुर भन्ने कुरा तपाईँ त्यो मुखलाई, आफ्नो मुखलाई चाहिँ फोहोर नपार्नुहोस्। त्यस्ता कुरा बोल्नु हुँदैन समाजमा। बोल्नु कथम कदाचित मुखबाट निक्ले पनि हामी त कुल्ला गर्छौँ मुख फोहोर भयो भनेर। त्यस्ता शब्दहरू नबोल्नुहोस्। अब जनप्रतिनिधिहरूप्रति शिष्ट र संस्कारयुक्त भाषा प्रयोग गर्ने गर्नुहोस्। तपाईँलाई चित्त बुझेको छैन, असन्तुष्टि छ भने तपाईँले बोल्न पाउनुहुन्छ, बोल्नलाई कसैले रोक्न सक्दैन, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तर भाषा शिष्ट होस्, आधुनिक होस्, अनि कसैलाई व्यक्तिगत आक्षेप नहोस्। तपाईँ नीतिगत रूपमा बोल्ने गर्नुहोस्, त्यसमा चाहिँ तपाईँको भलो हुन्छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध चाहिँ पूर्व डिआइजी रमेश खरेलले अख्तियारमा मुद्दा हालेका थिए। एकातिर यसले ठुलै चर्चा पाए भने एकातिर फेरि अहिले जसरी उहाँ विरुद्ध मुद्दा हाल्नु भएको थियो र पूर्व डिआइजी रमेश खरेल विरुद्ध फेरि पनि युवराज सफलले पनि उहाँ विरुद्ध मुद्दा हाले। जस्तो केही समय अगाडि प्रेस मिट गर्दै पुण्य प्रसाईले भन्नुभयो, समानुपातिको टिकट दिन्छौँ भनेर रमेश खरेलले दुईजनालाई 10-10 लाख रुपियाँ लिएको भन्ने प्रकारको उहाँले त्यहाँ प्रमाणसहित बोल्नुभयो र आफैले पनि बोल्नु भएको छ कि मेरो श्रीमतीलाई साक्षी राखेर मैले 25 लाखसम्म लिएँ, त्योभन्दा बढी मैले लिइनँ भनेर भन्नुभएको छ रमेश खरेलज्यूले। के भन्नुहुन्छ सर?
अब रमेश खरेलजीले अब सार्वजनिक रूपमा जो कुरा भन्नुभएको छ त्यो निन्दनीय कुरा हो। अब उहाँले मैले चाहिँ कमिसन लिनँ, मेरो श्रीमतीको नाम राखेर लिएँ र मेरो छोरो म आइजिपी भएको भए छोराको नाममा राखेर अझ धेरै लिन्थेँ भनेर खुल्ला भन्नुहुन्छ। अब यो कस्तो सुशासन उहाँले कायम गर्न खोजेको? पार्टी चाहिँ उहाँको सुशासन पार्टी भनेर भन्थे पहिला। अब उहाँले कस्तो सुशासन दिन खोजेको थियो त्यो कुरा उहाँलाई पनि थाहा होला। तर अब त्यसरी तपाईँको आफ्नै श्रीमतीले सुराकी नगरेको कुरामा प्रहरीका जवानहरूले, प्रहरीका हवलदारहरूले अथवा प्रहरी कर्मचारीहरूले, पुलिस पर्सोनेलहरूले जसरी अनुसन्धान गरेर सुराकी गरेर राष्ट्रलाई राजस्व बढाउने काम गरे, त्यो राजस्व बढाए बापतको आउनुपर्ने कमिसनको हिस्सा चाहिँ तिनै प्रहरी जवानहरूलाई जानुपर्ने रमेश खरेलजीले खर्लप्प खाइदिनु भएछ। त्यो एउटा निन्दनीय कुरा हो। अब सीमान्तकृत गरिब प्रहरी परिवारका सदस्यहरू हुन्छन् तल्लो दर्जामा, तिनीहरूकोले पाउने सुविधा पनि उहाँले खानु हुँदो रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्यो। अब अख्तियारमा उजुरी लाग्ने नलाग्ने, अब त्यो उजुरी कस्तो हो के हो, युवराज सफलजीले मुद्दा हाल्नुभएछ अख्तियारमा, उजुरी हाल्नुभयो भनौँ। अब त्यो अनुसन्धान होला के होला, त्यसको मुद्दा हाल्न मिल्ने नमिल्ने कुरा अब अख्तियारले छुट्याउला, हामीलाई सरोकार भएन।
उहाँले आफैले बोलेको कुरा प्रमाण काफी छैन सर?
तर उहाँले बोलेको कुराले उहाँलाई अप्ठ्यारो पार्ने खालको चाहिँ छ, त्यसमा शङ्का छैन।
त्यो नै प्रमाणको लागि काफी त छ नि, आफैले बोल्नुभयो।
प्रमाणै चाहिँदैन। अब उहाँले खाएको त्यो त सरकारी उजुरीको जुन कमिसन छ त्यो त उहाँले बुझ्दाखेरि त अब सही गरेर लिएको होला नि त, कसले लिएको छ, उहाँको श्रीमतीले बुझेर लिएको छ भने श्रीमती पनि त्यसमा तानिनुहुन्छ, उहाँको श्रीमती पनि त्यसमा तानिनुहुन्छ, किनभने उहाँले सुराकी नगरी किन सुराकीको रकम लिनुभयो, श्रीमानको मतियारको रूपमा देखिन्छ। त्यसले गर्दाखेरि अब यो निन्दनीय कुरा हो, त्यसलाई हामीले भर्त्सना गर्नुपर्छ। रमेश खरेलजीले त्यो कुरा अब लिनु त भयो, त्यसमाथि त्यसलाई सार्वजनिक रूपमा जुन बहसको विषय बनाउनु भयो त्यो पनि उहाँको अलिकति एउटा बचकनापन देखिन्छ, उहाँमा म्याचुरिटी रहेनछ भन्ने कुरा चाहिँ त्यसले प्रश्न पार्छ।
पुण्य प्रसाईले प्रेस मिट गर्दै एउटा कुरा पनि भण्डाफोर गर्नुभयो त्यहाँ कि समानुपातिकको टिकट दिन्छौँ भनेर दुईजनालाई टिकट बेचेको र 10 लाख रुपियाँ पहिला नै लिइसकेको भन्ने प्रकारको कुरा भन्नुभयो उहाँले त्यहाँ।
त्यो मैले पनि हेरेँ, पुण्य प्रसाईजीले लामै भाषण गर्दै त्यो कुरा भन्नुभएको छ। 10-10 लाख रुपियाँ लिएको हो भनेदेखि कोबाट लिएको नामहरूसहित प्रश्न पारिदिनु पर्यो।
त्यो उहाँले नामसहित भन्नुभएको छ त सर त्यहाँ।
ती जो होइन एकजना छोटकरी के भक्तजी के भनेर भन्नुभएको छ, यस्तै छोटो, अब त्यो त्यसरी हुँदैन, पूर्ण नाम थर ठेगाना सहित भन्नुपर्छ।
हजुर।
र त्यो पैसा लिएको हो भने त्यो जोबाट लिएको ती महानुभावहरूले पनि भन्नु पर्यो र उहाँहरू उजुरीको क्रममा आउनुभयो भने त्यो इस्यु बन्ला। अब पुण्यजीले भन्नुभयो, तर जसले पैसा दियो त्यसले चाहिँ अब बोल्दैन भने त त्यसलाई अब अरूले नोटिसमा लिएर पनि केही हुँदैन। त्यसले गर्दा ती जो उनीहरूबाट जो व्यक्तिहरूबाट पैसा लिएको थियो तिनीहरूले पनि हो हामीसँग यसरी समानुपातिकमा ल्याउँछु भनेर खरेलजीले हामीलाई पैसा लिएको हो, त्यो पैसा हामीले फिर्ता पायौँ भनेर भन्नुभयो भने उहाँको नैतिक धरातल चाहिँ खस्किएर जान्छ।
यदि उहाँलाई पक्राउ गर्नको लागि त अघि नै मैले यहाँलाई सोधेँ, पक्राउ गर्नु पर्यो भने उहाँ विरुद्ध रिट दर्ता हुनको लागि त उहाँले बोलेको त्यो एउटा डायलग नै काफी भएन होइन र सर?
अब यसो छ
उहाँलाई पक्राउ पुर्जी जारी गरेर छानबिन गर्नु पर्यो भने यो सरकारले गर्ला कि नगर्ला भन्ने कुरा पनि आउला।
होइन, सरकारले या प्रहरीले प्रशासनले पक्राउ गर्न चाह्यो भने एउटा आधार हो, आधार पायो। तर अब पक्राउै गर्नु पर्दैन, अनुसन्धान पक्राउ नगरी पनि गर्न सक्छ, किनभने अहिले उहाँ पदमा हुनुहुन्न। तर त्यो मुद्दा बनेर त्यसमा पछि अदालतमा पेस भयो अनि आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर लाभ लिएको देख्यो भने पछि अदालतले कारवाही गरेर उहाँलाई दण्ड गर्न सक्छ, थुनामा पठाउन पनि सक्छ, त्यति बेर जे पनि गर्न सक्छ। तर अहिले तत्कालै त्यति कुरामै प्रहरीले उहाँलाई एरेस्टमा लिइहाल्छ जस्तो मलाई लाग्दैन।
हजुर, त्यही त सर, यति बेला रमेश खरेलज्यू, पूर्व डिआइजी रमेश खरेलज्यूले चाहिँ भ्रष्टाचार त आफूले गर्नुभएको रहेछ।
तर
उहाँले भन्नुभएको छ कि मैले 25 लाख रुपियाँ श्रीमतीको नाममा यसरी लिएँ भनेर भन्नुभएको छ। तर कुलमान घिसिङ विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा दायर गर्दै गर्दाखेरि त उत्तानो परेर थुक्दाखेरि आफ्नै अनुहारमा परे छिटा लाग्यो भन्ने जस्तो पनि देखिन्छ होइन? के भन्नुहुन्छ त?
हो, एउटा कुरा के छ भने कोही पनि राष्ट्रसेवकले भ्रष्टाचार गर्नु हुँदैन। आफ्नो जुन कानुनी हैसियतभित्र रहेर प्राप्त हुने वैधानिक सुविधा, तलब सुविधा बाहेक, टिएडिए जे भनौँ बाहेक अन्य लाभहरू लिनु हुँदैन, पदलाई दुरुपयोग गर्नु हुँदैन। यदि त्यो कसैले दुरुपयोग गर्छ भने त्यो उजुरी हाल्न सबैलाई छुट छ, अख्तियारमा जान सबैलाई छुट छ। त्यस मानेमा जस्तो खरेललाई पनि अख्तियारमा जान छुट छ। तर अहिले जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउने विषयमा चर्चा पाइरहेकालाई सरकार चाहिँ अलिकति नेगेटिभ भएर गइरहेको बेला, कुलमानको प्रति नेगेटिभ भएर गइरहेको बेला उहाँले पनि त्यो जुन अख्तियारमा उजुरी लिएर जानुभयो त्यो चाहिँ अब ठ्याक्कै अब त्यही समयमा परेकोले गर्दा खरेलले गरेको जुन काम छ त्यसमा अलिकति जनतामा शङ्का उत्पन्न भएको छ अहिले।
यो सरकारले गर्न लागेको हो कि यो सरकारले गर्न लगायो कि भन्ने प्रकारको होइन?
प्रधानमन्त्रीसँग डाइरेक्ट सम्बन्ध भएर अथवा त्यो पार्टीसँग प्रधानमन्त्री एसोसिएट भएको पार्टीसँग सम्बन्ध भएर उहाँले उहाँहरूको उक्साहटमा बरु उजुरी हाल्न लाउनु भयो कि उहाँ त्यसैमा उक्सिएर जानुभएको हो कि भन्ने कुरा जनतामा व्यापक शङ्का छ भनौँ न। त्यसले गर्दा अब उहाँले अहिलेसम्म उजुरी हाल्नु भएन।
तपाईँलाई के लाग्छ सर यो कुरा विषयमा?
फेरि अब अर्को कुरा के छ भने खरेलजीले एकजनाको विरुद्धमा मात्रै उजुरी हाल्नु, उहाँको संस्था छ अरे भ्रष्टाचार विरुद्ध, अनि कति वर्षदेखि काम गरेको भन्नुहुन्छ हो भने अहिलेसम्म कतिजनालाई उजुरी हाल्नु, उहाँले त्यही कुलमानको विरुद्ध मात्रै उजुरी हाल्नुभएको छ। इन्डिभिजुअल एउटा मान्छेको पछाडि मात्रै उजुरी हाल्यो भने उहाँको संस्था होइन। जस्तो कुनै पनि संस्थाले त देशभरि भएका उजुरीहरू सङ्कलन गरेर उजुरी हाल्नुपर्ने। अब एकजनाको मात्रै किन हाल्नुभयो त उहाँले?
ज्योतिजनाको भ्रष्टाचारमा नाम मुछिएका छन्।
यो देशमा एकजना मात्रै भयो।
कुलमान घिसिङलाई मात्रै टार्गेट गरेर किन हाल्नुभयो त?
कुलमान घिसिङलाई स्पेसिफिक टार्गेट गरेर उहाँले हालेको देख्दा जुन मुद्दा हाल्नुभयो, त्यो मुद्दा हालेको देख्दा चाहिँ अब उहाँ चाहिँ एमालेबाट प्रभावित भएर या प्रधानमन्त्रीसँग डाइरेक्ट सम्पर्कमा गएर कुनै उहाँहरूसँग मेलमिलाप गरेर हामी मुद्दा हाल्छौँ, तपाईँलाई सजिलो बनाइन्छौँ, आधार बनाइन्छौँ कारवाही गर्ने भन्ने वातावरण भनौँ न, सर्कमस्टान्सेस डेभलप गर्न खोजेको हो कि जस्तो चाहिँ लागिरहेको छ मलाई चाहिँ।
अधिकांश राजनीतिक विश्लेषकहरूले पनि यही भनिरहेका छन् सर।
अब हामीले अब कसैलाई अब व्यक्तिगत रूपमा गाली गलोज गर्नु पनि छैन, बेइज्जती गर्नु पनि छैन। खरेलजीको पनि गालीलाई पनि गाली बेइज्जत गर्न आएको होइन म, र तपाईँको अब कुलमानलाई पनि गाली बेइज्जत गर्नु हुँदैन, किनभने उसले पनि अब देशको लागि काम गरिरहेका छन् भने कसैलाई पनि हामीले गाली बेइज्जत गर्नु हुँदैन।
35 अर्ब घाटामा भएका विद्युत प्राधिकरणलाई 82 अर्ब नाफामा पुर्याएका छन् सर। उहाँलाई त एकचोटि स्यालुट गर्नुपर्ने होइन र?
हेर्नु, सबै राष्ट्रसेवक कर्मचारीहरूको काम घाटामा गएका संस्थालाई नाफामा लाने, जनतालाई सुशासन दिने, प्रशासनमा भएको अब लिङ्गरिङ भयो, अब यो ब्राइबरी चल्छ, प्रोक्रास्टिनेसनहरू छ, त्यसलाई तोडेर अनि स्मुथली प्रशासनलाई लाने नै हो। तर अहिले यहाँ के भयो भने सबैले त्यो काम नगरेकोले गर्दा जसले त्यो काम अलिकति गर्छ त्यसलाई बढी हामी हाइलाइट गर्छौँ। त्यस्तो सबै तपाईँको सिओहरूको संस्थाका, वित्तीय संस्थाका सिओहरूको कामै त्यही हो। तर कुलमानजीले अलिकति मेहनत गरेर त्यसमा अलिकति इम्प्रुभमेन्ट गरे, कुलमानको हाई हाई भयो, अरूले त्यो गर्दैनन्, गर्नुपर्ने त सबैले हो नि। त्यसले गर्दाखेरि अब त्यसलाई एप्रिसिएटै गर्नुपर्छ। घाटामा गएको
विद्युत प्राधिकरणमा त पहिला पनि त थिए नि होइन धेरैजना मान्छे, तर खोइ त उहाँले गरेका काम।
होइन थिए, अब धेरै थिए। अब अरू पहिला कस्तो थियो भनेदेखि जति पनि कार्यकारी प्रमुखहरू आउँथे तिनीहरू प्राय उच्च घरानाबाट आउँथे, तिनीहरू काम गर्दैनथे, एउटा वर्किङ टेबलमा बसेर बेला बेला डाइरेक्टरहरूलाई या चिफ डाइरेक्टरलाई आदेश दिन्थे, उनीहरू तल्लो फिल्डमा जाँदैनथे। अहिलेको एमडीको एउटा कस्तो छ भने सानो समस्या आयो भने पनि फिल्डमा कुद्छन्। अनि मेची महाकालीमा जहाँ पनि विद्युतमा समस्या, एउटा टावर लड्यो भने त्यहाँ पुगेका छन्, एउटा ट्रान्सफर्मर पड्क्यो भने पनि ती पुग्छन्। जस्तो अब कुनै पावर हाउस बनाउँदाखेरि काहीँ केही समस्या भयो, काहीँ सिपेज भयो, काहीँ केही भयो, टर्बाइनमा केही प्रब्लम आयो भने यिनले तुरन्त नोटिसमा लिन्छन्। यो यिनको एउटा राम्रो बानी छ भनौँ न, काम गर्ने।
20,000 निम्न वर्गका व्यक्तिहरूले फ्रीमा बिजुली बालिरहेका छन् पनि
अब फ्री त होइन, नोमिनल प्राइस भन्छु म, किनभने 30 रुपियाँ तिर्नु पनि फ्री होइन, फ्री भनेको त निःशुल्क हो, त्यसमा पैसै हुँदैन, जिरो शुल्क हो, तर पनि नोमिनल प्राइस हो।
अलिकति थोरै प्राइसमा।
अब मिनिमम म त भन्छु त्यसलाई चाहिँ बढाएर त्यो नोमिनल प्राइस पनि नलिकन 50 युनिटसम्म निःशुल्क दिनुपर्छ नेपाली गरिब जनतालाई। बरु त्यसमा क्याटेगोराइज गर्नु पऱ्यो, सीमान्तकृत नागरिक को हो अनि को होइन। जस्तो तपाईँको कोही मानिस दुईजना छ, दुईजना छोराछोरी विदेशमा छ, परिवार बुढाबुढी दुईजना मात्रै बस्छन्, उनीहरूको घरमा 20 युनिट बिजुली बल्ला, तर उनीहरूको मासिक 5 लाख आम्दानी छ भने उनीहरूलाई फ्रीमा दिनु परेन। जस्तो यहाँ अहिले अरबपति मान्छेले पनि सरकारले दिएको 4000 भत्ता खान्छ नि, त्यो जरुरी छैन। तर जसको अब घर छ तर उनीहरूसँग आम्दानीको स्रोत छैन, अनि उनीहरूका छोराछोरी पनि छैनन्, आम्दानीको केही स्रोत छैन भने तिनीहरूलाई अब 50 युनिटसम्म दियो भने गर्मीमा पङ्खा पनि चलाउँछ, जाडो महिनामा पानी तताएर पिउन पनि सक्छ। त्यसले गर्दा त्यो जुन 20 युनिट छ त्यसलाई चाहिँ बरु सरकारले बढाउनेतिर ध्यान दिनुपर्छ। यस्ता तस्कर माफिया विद्युत चोरहरूबाट चाहिँ कडाइका साथ विद्युतको महसुल असुल्नुपर्छ, सर्वसाधारण जनतालाई राहत दिनुपर्छ। त्यही नै लोक कल्याणकारी राज्यको लक्षण हो। त्यो कुरा चाहिँ अब कार्यकारी निर्देशकको लेभलबाट मात्रै हुँदैन, विद्युत नियमन आयोग हो, अनि त्यहाँ विद्युत प्राधिकरण बोर्ड र सरकार, ऊर्जा मन्त्रालय भनौँ, समग्र नेपाल सरकारले नै त्यसमा इनिसिएसन लिनुपर्छ र लियोस् पनि भन्न चाहन्छु। विद्युतको विकास भइरहेको छ, अब बरु त्यस्ता सीमान्तकृत जनतालाई 50 युनिटसम्म पनि राहत दिँदाखेरि प्राधिकरणलाई घाटा हुन्छ भनेदेखि बरु अलिकति माथिल्लो तब्कालाई अलिकति विद्युतको महसुल बढी लगाएर भए पनि सीमान्तकृत नागरिकलाई चाहिँ निःशुल्क रूपमा बिजुलीको व्यवस्था गर्नै पर्छ।
यतिखेर नि सर यो सरकारको आयु अलिकति विषयान्तर गरौँ। जस्तो यो सरकारको आयुको विषयमा धेरैजनाले प्रश्न उठाइरहेका छन् कि अब अस्ति भर्खरै मात्रै आर्जु देउबा भारत भ्रमणमा जाँदाखेरि त्यहाँको सम्मान देख्दाखेरि केपी शर्मा ओली, काङ्ग्रेस एमालेका केही व्यक्तिहरू, विशेष त प्रधानमन्त्री नै अलिकति असन्तुष्ट देखिएको, रुष्ट भएको हो कि लोभिएका हुन् कि भन्ने जस्तो पनि देखिन्छ। के भन्नु, यो के हो सर, के लाग्छ यहाँलाई?
अब के
अब यो गठबन्धन नै धाराशय भयो, धरापमा छन् भन्ने जस्तो देखि लाग्दैन सर?
यस्तो अब के छ भन्दाखेरि परराष्ट्र मन्त्री जाँदाखेरि अब परराष्ट्र मन्त्रीलाई आफ्नो प्रोटोकल अनुसार उहाँको परराष्ट्र मन्त्रीले नि स्वागत गर्ने हो, उनले स्वागत गरे। अब पछि जब भेट भयो, त्यो भेट हुँदाखेरि अब त्यो प्रधानमन्त्रीसँग भेट हुँदा राष्ट्रिय सुरक्षा सल्लाहकारलाई पनि साथमा राखिएकाले विशेष महत्त्व पाएको हो। अब भारतको शासन भनेको दुई तिनजना मानिसहरूको उसमा चल्छ भनौँ न।
एकछिन थोरै ल सर, एकछिन नै काट्नु त सर।
के भन्दै हुनुहुन्थ्यो नि?
मैले भन्दै थिएँ भारतका अब भारत सरकार भनौँ, अब भारतमा सबैभन्दा शक्तिशाली व्यक्तित्वमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्, अथवा जो प्रधानमन्त्री हुन्छ त्यो सबैभन्दा शक्तिशाली हुन्छ। त्यस पछाडि आएर अब राष्ट्रिय सुरक्षा सल्लाहकार अहिले जो डोभाल छन् अहिले, अब डोभाल भए पहिला ब्रजेश मिश्र भन्ने थिए, अब डोभाललाई पनि सँगै राखेर कुराकानी गरिएकोले गर्दाखेरि त्यसले विशेष महत्त्व पाएको, राष्ट्रिय सुरक्षा सल्लाहकारलाई पनि राखिएको छ। अब विदेश मन्त्री त विदेश मन्त्री नै भइहाले, त्यसले गर्दा बढी प्रचार पाएको र ओली चीनसँग धेरै नजिकिएकोले गर्दाखेरि हामीसँग जसको सम्बन्ध सुमधुर छ हामी त्यसलाई यस्तो रेस्पोन्स दिन्छौँ भनेर ओलीलाई देखाउनको लागि पनि अलिकति बढी रेस्पोन्स गरो भारतले।
हजुर।
त्यो कुरालाई सबैलाई अब जगजाहेरै भएको कुरा हो। अब यसले गर्दाखेरि अलिकति आर्जुलाई महत्त्व दिएको देखियो र आर्जुमा पनि त्यसले गर्दाखेरि बा कतै अब यो भारतीय सहयोगमा उनीहरूको समर्थनमा मेरो पनि प्रधानमन्त्री हुने बेला आउँछ कि कुनै दिन चुनाव जितेर कङ्ग्रेसको बहुमत आयो भन्ने भित्री
ए यो गठबन्धनमा यसले फुट ल्याउने सम्भावना देख्नुहुन्न कि के लाग्छ?
होइन। फुट त पहिल्यैदेखि चिसो त छ भित्र। ओलीले जब 2 वर्ष पुग्नुभन्दा एक महिना एक हप्ता अगाडि नै म काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भनेको अर्थ के हो त पहिले 2 वर्ष अगाडि नै भन्दाखेरि अब मलाई तलमाथि नगर्नुहोस्, म इमान्दारी साथ आफ्नो समझदारी जे छ त्यो पालना गर्छु, मलाई 2 वर्ष पुग्नुभन्दा अगाडि नै तपाईँहरूलाई सत्ता हस्तान्तरण गर्छु, मलाई बिचमा स्याक नगर्नुहोस् भन्न खोजेको हो। अनि टर्मिनेट नहौँ मलाई नगर भन्ने आशै नै हो उहाँको। त्यसले गर्दाखेरि अलिकति अब गएको छ। अनि अब ओलीजी अब कुनै दिन भारत भ्रमण गर्नुभयो भने अब उहाँलाई कस्तो रेस्पोन्स दिन्छ त्यस पछाडि यो दुईटालाई तुलना गर्नुपर्छ फेरि, अनि त्यस पछाडि अर्को आफ्नो माइन्डसेट गर्न सकिन्छ। तर मूल चाहिँ मलाई कस्तो लाग्छ भने अहिले श्रीलङ्का अफगानिस्तानमा भयो, त्यस पछाडि श्रीलङ्का भयो, अनि बङ्गलादेशमा अहिले जुन टर्मोइलहरू भइरहेछ, पब्लिकले बिट्रे गर्यो शासन सत्ता विरुद्ध, अनि त्यसले गर्दाखेरि अहिले छिमेकीहरू फर्स्ट भनिरहेछ, सबै भारत सरकारको मुठीबाट आफ्नो नजिकका छिमेकीहरू उनको पकडबाट गइरहेछन्। त्यसले गर्दाखेरि अब नेपाल त अहिलेसम्म आफ्नै पक्षमा छ, नेपाल पनि हाम्रो हातबाट जान्छ कि भनेर पनि बढी रेस्पोन्स गरेको पनि हो जस्तो मलाई लाग्छ। अहिले
ए परराष्ट्र मन्त्रालय मन्त्री जाँदाखेरि त्यसरी सम्मान गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ।
बढी रेस्पोन्स अहिले गरेको हो। अदरवाइज कहिलेकाहीँ कस्तो हुन्छ नि, काम पर्दाखेरि अब नेपालको प्रधानमन्त्री गयो भने एयरपोर्टमा पनि जान्छन्, वाजपेयी पहिला जान्थे, गएका थिए होइन, अनि वाजपेयीले स्वागत गरेका थिए गिरिजा प्रसादलाई। अब कहिले के हुन्छ भनेदेखि तपाईँको भएन भने शिष्टाचार महापाल या विदेश राज्य मन्त्री एउटा कोही पठाइदिएर खासै उ नगर्ने, अनि एक दिन यसो भोज खुवाएर अनि भारत घुम्न जान्थे नेपालका प्रधानमन्त्रीहरू कता कता, दिल्ली, मुम्बई, आगरा, ताजमहल, यसरी हैदराबाद कता कता घुमेर फर्किन्थे। त्यसले गर्दाखेरि के छ भन्दाखेरि भारतलाई आफ्नो कति काम निकाल्नु छ त्यही अनुसार भारतले एजेन्डा पनि हो, त्यो एजेन्डा भन्दा पनि भारतलाई अब के के भारतसँग के के एजेन्डा छ ती एजेन्डामा मनाउनु पर्यो नि त नेपालीलाई।
के एजेन्डा बोकेर गयो भन्ने कुराले पनि त फरक पार्ला होइन?
त्यो मनाउनु पर्दाखेरि बढी उसले खातिरदारी गर्ने, खातिरदारी भन्छ, खातिरदारी गर्छ।
जस्तो त्यो कारणले गर्दाखेरि केपी शर्मा ओलीको मनमा अलिकति पीडा चाहिँ जागेको छ होइन?
पीडा भन्दा पनि अब यत्रो रेस्पोन्स दियो पिएम सरहको, अब मलाई चाहिँ अब कस्तो गर्ने हो, अब मैले त्यो भ्रमण गरिनँ पहिलोचोटि। नेपालका प्रधानमन्त्रीहरू चाहिँ प्रधानमन्त्री हुने बित्तिकै भारत जान लालायत हुन्थ्यो, निम्त मागेरै जाने चलन हो। उताबाट नबोलाए पनि राजदूत मार्फत एउटा प्रेसर बनाएर बोलाउ भन्न लगाएर बोलाएर त्यसरी जाने चलन हो।
हजुर।
अब त्यसले गर्दाखेरि अलिकति के छ भन्दा अब मलाई पनि योभन्दा अलिकति बढेर सम्मान दियोस्, पछि मलाई चाहिँ कम सम्मान दिएर ऊभन्दा तल आँक्ने हो कि, र त्यसले गर्दा त्यसको असर त नेपालमा पर्छ नि। ए भारतले त
गठबन्धन गरेको सरकारभित्र पनि यस्तो हुँदो रहेछ है सर।
बिल्कुल हुन्छ, बिल्कुल हुन्छ। अब कङ्ग्रेस त अब भारतसँग नजिक भइहाल्यो नि, ओलीलाई त अलिकति चिनियाहरूको प्रभावमा भनेर उनीहरूले प्रचार गरेकै हुन् पहिलेदेखि।
जस्तो यहाँलाई जोडौँ।
अब हुन त यद्यपि ओली पनि पहिला भारत सरकारको निकटै व्यक्तित्व हुन्, महाकाली सन्धि पारित गराउन उनको पनि महत्त्वपूर्ण योगदान छ। अब भारतले अहिले पनि अब ओलीजीलाई विश्वासमा लिएर अरू अरू कुराहरू पनि लाभहरू पनि लिन सक्छ, ऊर्जाका कुरा, जलस्रोतका कुरा, अब विविध कुराहरू छन्, रेलवेका कुरा, अनि पाइपलाइन, पेट्रोलियम पाइपलाइनका कुराहरू छन्
यति बेला नि सर यहाँलाई विशेष त काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले यो गिरिबन्धु टी स्टेटको कुरालाई सदनमा अस्ति उठाए पछाडि अलिकति उहाँहरूबीच यो गठबन्धन सरकार एमाले र काङ्ग्रेसबीच अलिअलि चिसो, तपाईँले अघि भनिहाल्नुभयो चिसो पस्यो भन्ने त त्यहाँ पनि त्यो कुरा पनि होला होइन? गिरिबन्धु टी स्टेटको कुरालाई अब हामी फाइल खोलौँ न, यसलाई चाहिँ किन बन्द गर्नुपर्ने भन्ने प्रकारले अस्ति बोल्नुभयो नि त सदनमा विश्वप्रकाश शर्मा गगन थापाले।
बोल्नुभयो। अब यस्तो हो, जस्तो ओलीजीले अब प्रधानमन्त्री उहाँ हुनुहुन्छ अहिले, देशको सुप्रिम पद हो त्यो।
यो कारण पनि हो।
अब लोकतन्त्रमा प्रधानमन्त्री भनेको अहिले त पञ्चायतकालको राजा जस्तै हो, पावरफुल।
हजुर।
अब उहाँले देशभरिका भ्रष्टाचारको सबैको फाइल खोलौँ, सहमति गरेर म चुकेको छु मलाई दण्डित गरियो, अरू चुक्नु भएको छ अरूलाई दण्डित गरौँ, अब सुशासन कायम गरौँ भनेर एउटा क्याम्पेनको रूपमा उहाँले लानुभयो भने उहाँ दोषी नभए एउटा आयोग बनाउने, त्यो आयोगले उहाँलाई सफाइ दिन सक्छ। तर यदि कोही करप्सनमा इन्भल्भ छ भने त्यसलाई चाहिँ कठोरता साथ हामी कारबाहीमा जाउँ, त्यसले हाम्रो देशको भविष्य बन्छ, यो प्रणाली पनि दिगो हुन्छ भन्ने खालको उहाँले एउटा सोच बनाएर अगाडि बढ्नुभयो भने उत्तम हुन्छ। त्यो नभएर अब म पनि अलिकति चुकेँ, अब अरू पनि चुक्नु भएको छ, सबै चुकेकाले गर्दा सबैको चाहिँ हामी यो खोल्यौँ भने सबै नाङ्गै हुन्छ भनेर त्यसलाई ढाकछोप गर्नेतिर लाग्यो भने चाहिँ त्यसले चाहिँ अरू प्रत्युत्पादक हुन्छ, भोलि बङ्गलादेशको अवस्था आउन सक्छ। त्यसले गर्दा यस्ता कुराहरूलाई ढाकछोप नगर्नु नै उत्तम हुन्छ। जनतालाई यो छ आएर हेर, सरकारले मात्रै जाँच्ने होइन, स्वतन्त्र पर्यवेक्षकहरूले पनि आएर यो हेर, सबै श्रेष्ठहरू यो छ, विज्ञहरूले आएर हेरिदिनुहोस्, मिडियाले आएर हेरिदिनुहोस्, सांसदहरूले हेरिदिनुहोस्, सामाजिक कार्यकर्ताहरूले आएर हेरिदिनुहोस् भनेर भन्दा चाहिँ त्यो खुला गरिदिनुपर्छ।
तर यो सरकारले त सर हदम्यादको कुराहरू लिएर आएको थियो नि त अस्ति, भ्रष्टाचार गरेको हदम्यादको कुराहरू।
भ्रष्टाचार हदम्याद हुँदैन, त्यो भ्रष्टाचारलाई हदम्याद राख्नु भनेको त त्यो त काले काले मिलेर खाउँ बाले यताउति गरेर 5 वर्ष सरकारमा ठेल्ने अनि त्यसपछि अधिकारलाई वैधानिकता दिने, त्यो हदम्याद लागु हुँदैन।
5 वर्ष झुलाउने।
सायद त्यो संसदले पनि त्यसलाई मान्यता दिँदैन होला, त्यो पास हुँदैन त्यो कुरा। पार्टीले यो दुईवटा पार्टी अहिले जुन गठन भएका छन्, यी दुईवटा पार्टी गठन गरेर यसरी जो तरिकाले भइरहेको छ, यिनीहरूले हदम्यादको कुरा ल्याउन खोजिरहेका छन्, यो त निरङ्कुशता हो।
यति बेला डाक्टर
हदम्याद लागु हुँदैन। भ्रष्टाचार गर्नेले 5 वर्ष लुकायो भने 6 वर्ष 5 वर्ष एक दिन पछाडि चाहिँ त्यसलाई छुट दिने त त्यो भ्रष्टाचारमा, त्यो कुरा त जनताले मान्दैन। त्यो ठुला दलहरूले जबरजस्ती गर्न खोज्यो भने त्यसमा फेरि जनसैलाब भन्छौँ नि, थ्रङ भन्छ नि, थ्रङ जनताको भिड सिंहदरबारतिर जान्छ।
अस्ति त केही विद्यार्थी नेताहरू सिंहदरबारभित्र छिरे त टेप मुखमा बाँधेर होइन।
अब सिंहदरबारतिर
अब यो बङ्गलादेशतिरको सङ्केत यता देखा पर्न थालेको हो कि भनेर पनि भने केही व्यक्तिले त।
होइन विद्यार्थीहरू आन्दोलित भएका छन्। अब यो विद्यार्थीहरू आन्दोलित नेपालमा आजदेखि मात्रै भएका होइनन्। राणा शासन विरुद्ध 2004 सालमा दरबारमा जुन तीनधारा पाठशालामा पनि तपाईँको विद्यार्थीहरू भेला भएर सरकारको विरोध गरेका थिए। जयतु संस्कृतम आन्दोलनदेखि नै विद्यार्थीहरूको आन्दोलन चलिरहेको छ नेपालमा, अहिले पनि त्यो चलिरहेको छ। विद्यार्थीहरूले आन्दोलन गर्छन्। 36 सालको जन्मसङ्ग्रह पनि विद्यार्थी आन्दोलनबाटै उपज थियो। 46 सालमा पनि विद्यार्थीहरूले महत्त्वपूर्ण भाइटल रोल खेलेका थिए परिवर्तन ल्याउनलाई। अनि 62-63को मुभमेन्टमा विद्यार्थीको भूमिका थियो। अब त्यसले गर्दाखेरि विद्यार्थी आन्दोलनलाई सामान्य रूपमा नआएकै हुन्छ। लोकतन्त्र रक्षाको लागि, भ्रष्टाचार विरुद्धको क्याम्पेनको लागि चाहिँ नेपाली जनता अगाडि बढ्न, नेपाली विद्यार्थीहरू पनि नेपाली जनता सँगसँगै अगाडि बढ्छन्। उनीहरूको मुभमेन्टले अब देशमा परिवर्तन ल्याउँछ।
यो बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका परराष्ट्र मन्त्री डाक्टर आर्जु देउबा विरुद्ध पनि एकजना अभियन्ता युवराज सफलले अख्तियारमा मुद्दा हाल्नुभएछ सर।
हजुर सर, हेलो। त्यो पहिल्यैदेखि परेको मुद्दा हो, अहिले हाल्नै नपर्ने, पहिले छानबिन सुरु गर्नुपर्ने। तर अहिले फेरि उहाँहरू सरकारमा जानुभयो, अब अख्तियारले प्रेसरले गर्दा छानबिन गर्न सकेको छैन होला। अब यद्यपि युवराज सफललाई मुद्दा हाल्नलाई कसैले रोक्न सक्दैन, त्यो उनको अधिकार हो, आफ्नो अधिकार प्रयोग गर्न पाउँछन्। तर त्यो पहिल्यै परिसकेको मुद्दा हो, त्यसमा अख्तियारले छानबिन गर्नुपर्ने, गरेको छैन। अब अहिले सरकारमा भएकाले त्यो छानबिन नगर्ला पनि, तर कुनै दिन त्यो फाइल खुल्छ, यति कुरा भनौँ।
सरकारमा भएको कारणले गर्दा मुद्दा त्यो छानबिन नहुने पनि हुन्छ, त्यस्तो पनि हुन्छ है सर।
मुद्दा अहिले फाइल चाहिँ अब घरमा ताला लाएर राखिएको होला, तर कुनै दिन खुल्छ, त्यसमा ढुक्क हुनु।
सरकारमा आफू हुँदै गर्दाखेरि त्यो फाइल नखुल्ने भनेर युवराज सफलको
दबाब होला नि, अब संवैधानिक संस्थाहरूलाई पनि त दबाब दिन्छन् नि सरकारमा बसेकाहरूले। पावर त माइट is right हो नि, जिसका लाठी उसका भैँसी। अहिले त लाठी त सरकारमा बस्नेहरू छ नि, अब भैँसी त उसैको भयो, अरूले त लान सक्दैन नि, त्यही हो। अब कुनै दिन खुल्छ, त्यसमा ढुक्क हुनुहोस्।
जस्तो यति बेला यो सरकार परिवर्तनको कुराहरू पनि आइरहेछ सर कता कता। जस्तो प्रचण्डले माधव कुमार नेपाललाई प्रस्ताव गरेका छन् अब हामी गठबन्धन गरौँ, अनि काङ्ग्रेसबाट पनि अब के भन्छ अब महामन्त्रीहरू विश्वप्रकाश शर्मा, गगन थापा लगायत शेखर कोइराला जस्ता व्यक्तिहरू चाहिँ माओवादीसँग मिल्ने हो कि काङ्ग्रेस फुटेर त्यता जाने हो कि, अनि असन्तुष्ट भएका एमालेमा पनि असन्तुष्ट भएका भीम रावल जस्ता व्यक्तिहरू उता गएर रासपा अनि गएर चाहिँ यताबाट उता माओवादी प्रचण्डसँग मिलेर सरकार बनाउने हो कि भन्ने जस्तो पनि छ त हल्ला।
अब हेर्नुहोस् यो के छ भने नि, पूर्ण बहुमतको सरकार छैन नि, बहुमतको सरकार त यहाँ टुट्छ, आफ्नै पार्टीभित्र विध्वंस भएर भनेदेखि, आफ्नै पार्टीभित्र विग्रह भएर टुट्छ भने यो एसेम्बल सरकार हो, जोडजाडको सरकार भनौँ न, एसेम्बल गरेर बनाएको सरकार हो, यो अल्पमतको सरकार हो,
के लाग्छ यो हल्ला त चलिसक्यो सर, के लाग्छ यो के? काङ्ग्रेस र अब एमाले फुट्न पनि सक्छैन होइन यति बेला?
दुईटा पार्टी मिलेर बनाएको सरकार हो, कसैको पनि बहुमत छैन, त्यसैले फुट्न सक्दैन भन्ने त जहिले सरकार बनेकै दिनदेखि सम्भावना छ। तर अब त्यसको लागि पनि आकार ग्रहण गर्न, त्यो परिपक्व हुन समय लाग्छ। त्यसले गर्दा अब अहिले तत्कालै नभए पनि त्यो धेरै यो फुल टर्म 2 वर्षसम्म जान्छ जस्तो चाहिँ लाग्दैन,
ए सरकारको आयु त्यत्रो लामो चाहिँ छ जस्तो लाग्दैन यहाँलाई पनि?
लाग्दैन। त्यस्तो मलाई मनमा मेरो मनमा छैन त्यो धेरै जान्छ
2 वर्ष नै छ जस्तो लाग्दैन कि केही समयमा टुट्छ जस्तो लाग्छ यहाँलाई?
होइन, टुट्छ।
यहाँले त अलिकति
केही समय पछाडि दरार आउँछ दुईटा पार्टीमा, त्यो दरार भएपछि अनि पछि आफै आफ्नो आफ्नो किनारा लाग्छन्।
यति बेला यो अब सहकारी प्रकरणको नाम प्रकरणको समाचारहरू पनि आइराख्दाखेरि रासोपाका सभापति रवि लामिछानेको नाम त एउटा चर्चित नाम नै हो सहकारी प्रकरणमा नाम जोड्दै गर्दा होइन। गगन थापाले केही समय अगाडि भन्नुभएको थियो कि यदि यो कुरा मैले पुष्टि गर्न सकिनँ भने म राजनीति छोडिदिन्छु भनेर भन्नुभएको छ। अब पुष्टि होला यो दोषी नै हो भनेर?
अब डकुमेन्ट छ भने उहाँले पुष्टि गर्नु पर्यो नि। अब बोलेको कुरा उहाँले राजनीति छोडिदिन्छु भन्दा पुष्टि गर्न नसके पनि उहाँले राजनीति छोड्नुहुन्न। उहाँलाई राजनीति छोड्नुपर्छ पनि भन्ने जो पक्षमा छैन म। के राजनीति किन छोड्ने? इमान्दारी साथ काम गर्नुहोस् न, त्यसको लागि किन राजनीति छोड्ने? तपाईँ देशमा भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, कुरीति विरुद्ध, ढिला सुस्ती विरुद्ध तपाईँ काम गर्नुहोस् एक्टिभ भएर, इमान्दारी साथ, मनमा इमान्दारितालाई कायम राखेर तपाईँ काम गर्नुहोस् न। कसैप्रति अन्याय अत्याचार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ भनेर किन राजनीति छोड्नु पर्यो? राजनीति गर्न, राजनीति त मा त अझै सशक्त योग्य सक्षम युवाहरूको आवश्यक छ भने राजनीति छोड्नु
रवि लामिछानेलाई भ्रष्टाचारी पुष्टि गर्न सकिनँ भने म राजनीति छोडिदिन्छु भन्नुभित्र त एउटा ठुलो, त्योभित्र त ठुलो एउटा अर्थ लुकेको छ नि सर।
होइन। उहाँले कुन सेन्टिमेन्टमा भन्नुभयो, अब उहाँले कुन सेन्टिमेन्टमा भन्नुभयो राजनीतिमा अब छोड्छु भनेर, त्यो राजनीति छोड्ने भन्ने कुरा पनि आउँदैन, छोड्ने पनि होइन उहाँले, त्यो एउटा सेन्टिमेन्टमा बोल्ने कुरा हो, त्यो उत्तेजित भिडलाई उत्तेजित पार्नलाई। तर इमान्दारी साथ काम गर्ने सक्नुहुन्छ भने भ्रष्टाचारी कायम उहाँलाई भ्रष्टाचारी साबित गर्ने, सकिँदैन भनेदेखि मैले गल्ती बोलेछु भनेर माफ मागेर आफ्नो शब्दहरू विथड्रा गर्ने सकियो।
यतिखेर सरकार रवि लामिछानेको बयान लिँदैछ अदालतले। अब जीबी राई पनि नाम जोडिएला होइन, जीबी राईलाई पक्राउ नगरिकन उहाँलाई बयान लिनुपर्ने जरुरी छ कि छैन?
होइन, जीबी बयान लिनुपर्ने आवश्यक देख्यो भने कसैसँग बयानै लिनु हुँदैन भन्ने कुरा होइन, बयान लिनुपर्छ। जीबी राईलाई त अब पहिला त रवि लामिछानेले ल्याएनन् भन्थ्यो, अब गृहमन्त्री अहिले लेखकजीले ल्यायो भयो नि त, उहाँ आएको पनि 1-1.5 महिना त भइसक्यो। त्यसै गर्दा अब जीबी राईलाई समाएर ल्याउनु पऱ्यो नि त पाता कसेर लेखकजीले।
कुनै बेला जीबी राई खोइ भनेर जीबी राईलाई पक्राउ गर्नु पर्यो भनेर सदनमा आवाज उठाउने, सदन अवरुद्ध गर्ने व्यक्तिहरू अहिले किन बोल्दैनन् भन्ने क्वेसन पनि आउला।
कति होइन त्यति बेला त गृहमन्त्रीकै होइन, रवि लामिछानेकै क्वार्टर, गृहमन्त्रीकै क्वार्टरमा बसिरहेको छ जीबी राई पनि भन्थ्यो त्यति बेला, अब खोजेर ल्यायो भयो नि त, अहिले त छोड्यो होला नि त्यो क्वार्टर।
अहिले त सरकारमा उनीहरू छन्, पहिला सदन अवरुद्ध गर्नेहरूकै सरकार छ अहिले जीबी राईको विषयलाई लिएर।
त्यही त छ। अब जीबी राईलाई उहाँले खोजे भइहाल्यो नि।
सर अन्तिममा अब अलिकति विषयान्तर गरौँ। स्थानीय तह धरान उपमहानगरपालिकामा जुन प्रकारको त्यहाँ हुलदङ्ग मच्चिने कामहरू भइरहेको छ, जस्तो केही समय अगाडि मात्रै पूर्व वडा अध्यक्ष रोशन अधिकारीले चाहिँ हर्क साम्पाङ विरुद्ध ठुलै नाराबाजी पनि गरे। त्यहाँ व्यक्तिगत रूपमा भिडौँ, तपाईँको श्रीमती र मेरो श्रीमती भिडाउँ, तपाईँ र म भिडौँ भन्ने प्रकारको अराजक भाषामा पनि बोल्नुभयो त्यहाँ। अब जुत्ताको माला लिएर चाहिँ हर्क साम्पाङलाई स्वागत गर्न आएको भनेर पनि पब्लिकमा आउनुभयो। यसरी यो ढुङ्गे मेयर भन्दै गर्दाखेरि बगरमा गएर सुत भन्दै गर्दाखेरि के भन्नुहुन्छ उहाँलाई, उहाँको भाषा शैलीलाई विशेषतः?
अब यसो हो, रोशनजीलाई म भन्छु, तपाईँ धरान जस्तो उपमहानगरको वडाध्यक्ष हो, तपाईँ त पूर्व वडाध्यक्ष हो, जे होस् तपाईँ अब शिष्ट भाषामा विरोध गर्ने गर्नुहोस्, कसैलाई गाली गलौज गर्दा राम्रो हुँदैन।
पूर्व वडा अध्यक्ष
अनि तपाईँ आफू र आफूसँग भिड्ने, श्रीमती श्रीमती भिडाउने त्यो मल्ल युद्ध गर्ने समय होइन। त्यो आजभन्दा 400-300 वर्ष अगाडि भए तपाईँको कुरा ऱ्यासनल हुन्थ्यो होला। त्यति बेर घिउ दलेर, तिघ्रामा घिउ दलेर कुदेर पनि राजा हुन्थ्यो, अब त्यो जुग छैन। तपाईँ त्यस्ता कुराको पछि नलाग्नुहोस् र तार्किक ढङ्गले विरोध गर्ने कुरा छन् विरोध गर्नुहोस्, अब समर्थन राम्रो कुरा छन् समर्थन गर्नुहोस्, गलत काम भयो भने विरोध पनि गर्नुहोस्, विरोध नगर्नुहोस् भन्ने होइन। विरोधै गर्न नपाइने कस्तो लोकतन्त्र, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर भाषा संयमित हुनु पर्यो, कसैलाई गाली गलौज गर्नु भएन।
भाषा शैली राम्रो हुनु पर्यो भन्ने कुरा आउला नि।
र त्रुटि के भएछ त्यो त्रुटि औल्याइदिने हो नि त अहिलेको युगमा त। अब कि भिड्न आइज लाप्पा खेलौँ, कुस्ती खेलौँ, त्यो मल्लयुद्धको युग त छैन नि अहिले। अहिले त आधुनिक युग हो, अहिले त विज्ञान प्रविधिको युग हो, चेतनाको युग हो, ज्ञानको युग हो, प्रविधिको युग हो। अब त तिग्रा ठटाएर त्यो अब कुनै पनि उसमा स्थापित हुन सकिँदैन
त्यसको अर्थ छैन। यति बेला sir mayor Harka Sampang, mayor Balendra Shah, mayor Gopi Hamal जस्ता धेरै व्यक्तिहरू मेयरहरू हुनुहुन्छ नि, उहाँहरू यति बेला चर्चाको शिखरमा हुँदै गर्दा धेरैजना नयाँ पुस्ताका राजनीतिज्ञ, नयाँ युवाहरूको इन्सपिरेसन पनि हुनुभएको छ उहाँहरू।
हो।
जस्तो उहाँहरूलाई समर्थन गर्ने, मेयर हर्क साम्पाङलाई समर्थन गर्ने हरेक व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुकुर भनेर, हेर्नुहोस् त छिछि यस्तो शब्द, कुकुर हो भनेर कुकुरको संज्ञा दिनुभएको छ कि रोशन अधिकारीजीले?
अब रोशन अधिकारीजी, तपाईँलाई म के भन्छु भने अब देशका युवाहरू कुकुर भयो भने तपाईँ पनि कुनै समय युवा अवस्थाबाटै गुज्रिनु भएको होला, तपाईँ पनि त्यही कुकुरबाट गुज्रिनु होला।
हर्क साम्पाङको समर्थकहरूलाई कुकुर भन्नुभयो कि उहाँले?
त्यस्तो गाली नगर्नुहोस्, गाली गर्नुहोस्। हर्क साम्पाङलाई समर्थन गर्ने जति कुकुर, बालेन शाहलाई समर्थन गर्ने यदि कुकुर भन्ने कुरा तपाईँ त्यो मुखलाई, आफ्नो मुखलाई चाहिँ फोहोर नपार्नुहोस्। त्यस्ता कुरा बोल्नु हुँदैन समाजमा। बोल्नु कथम कदाचित मुखबाट निक्ले पनि हामी त कुल्ला गर्छौँ मुख फोहोर भयो भनेर, त्यस्ता शब्दहरू नबोल्नुहोस्। अब जनप्रतिनिधिहरूप्रति शिष्ट र संस्कारयुक्त भाषा प्रयोग गर्ने गर्नुहोस्। तपाईँलाई चित्त बुझेको छैन, असन्तुष्टि छ भने तपाईँले बोल्न पाउनुहुन्छ, बोल्नलाई कसैले रोक्न सक्दैन, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तर भाषा शिष्ट होस्, आधुनिक होस् अनि कसैलाई व्यक्तिगत आक्षेप नहोस्। तपाईँ नीतिगत रूपमा बोल्ने गर्नुहोस्, त्यसमा चाहिँ तपाईँको भलो हुन्छ।
सर अब हामी अन्तिममा छौँ, बिल्कुलै यहाँले समय दिनुभयो, अन्तिममा छौँ। अन्तिममा पूर्व डिआइजी रमेश खरेललाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब रमेश खरेलजीलाई के भन्न चाहन्छु भन्दाखेरि अब हेर्नुहोस्, उहाँ पनि राजनीति गर्छु भनेर आउनुभएछ। अब उहाँलाई राजनीति गर्न मन छ भने राजनीति गर्दा हुन्छ, जनतामा जान पाइन्छ। तर जनपक्षमा काम गर्नु भने जनता आफै तपाईँको पछि लाग्छ। ऊ बालेन शाहबाट सिक्नुहोस् तपाईँ, यिनै हर्क साम्पाङबाट सिक्नुहोस्, तिनै गोपी हमालबाट सिक्नुहोस्, न कि चर्को उत्तेजक कुरा, नारा या भाषणले मात्रै जनता आफूतिर आकर्षित हुँदैन। कन्स्ट्रक्टिभ काममा लाग्नुहोस् अनि जनतासँग प्रत्यक्ष भिज्नुहोस्, त्यहाँ गएर सङ्गठित हुनुहोस्, सङ्गठन गर्नुहोस्, आफू पनि सङ्गठित हुनुहोस् जनतासँग र जनतामा सङ्गठन गर्नुहोस्। सङ्गठनै अहिलेको उसमा सबैभन्दा ठुलो बल हो। र भाषा शिष्ट र कसैप्रति आक्षेप, आग्रह पूर्वाग्रह रहित ढङ्गले तटस्थ भएर आफ्ना भाषणहरू अथवा सार्वजनिक अभिव्यक्तिहरू बाहिर ल्याउने गर्नुहोस्। त्यो भयो भने तपाईँलाई जनताले अहिले गरेका गल्ती पनि क्षमा दिन्छन् र तपाईँ स्थापित हुन सक्नुहुन्छ। अन्यथा अरूलाई लान्छना लाएर औँला उठाएर गाली, अरूलाई मात्रै गाली गरेर राजनीतिमा स्थापित हुँदैन भन्ने सन्देश दिन चाहन्छु।
हस्।